अब यसपछिका सन्ततिहरूलाई चाहिँ अब भोलि कहाँ के हो थाहा छैन, न उनलाई राम्रो बस्ने घर बनाउन सकिन्छ, न कुनै अरू केही गर्न सकिन्छ। शिक्षा त दिउँ, यदि शिक्षा दिएन भने हामी माथि पनि सराप लाग्छ भन्ने किसिमले सरकारी स्कुलको विकल्पमा हामीले प्राइभेट स्कुलमा लागेको। एक त हामी त्यसै मारमा हुन्छौँ, हामीसँग कुनै आश्रय छैन। त्यो बच्चा पढाउनलाई हामीले मलेसिया कता दुबई गएर श्रम गरेर पैसा ल्याउनुपर्छ। त्यो श्रम गरेर ल्याउँदा पैसा सरकारले ट्याक्स लिइसकेको हुन्छ, पहिले लिइसकेको हुन्छ। तब रेमिटेन्स ल्याउनु सरकारले ट्याक्स लिइसकेको हुन्छ। त्यसपछि त्यो पैसा फेरि हामीले प्राइभेट सेक्टरमा पढायौँ भने फेरि ट्याक्स, दोहोरो ट्याक्स भयो भने त्यो एउटा कुरा। दोस्रो कुरो सरकारका इन्स्टिट्युटहरू, तपाईँ हस्पिटल कुरा गर्नुहोस्, हेर्नुहोस् त तपाईँ हस्पिटलमा सिटामोल छैन। हेर्नुहोस्, सरकारको अरबौँ हामीबाट ट्याक्स लिएर सरकारले अरबौँ बजेट हस्पिटलमा छुट्याएको हुन्छ। त्यो बजेट हस्पिटलमा जाने बजेट हाम्रो पैसाको बजेट हो, हामीले ट्याक्सको बजेट हो। त्यहाँ उसले सुधार गर्न नसक्ने, जीविका पार्नलाई मृगौला बेचेका छन् आज। तपाईँ यो काभ्रेतिर जानुहोस्, कुनै ठाउँमा जानुहोस् भने एउटा एउटा मृगौला बेचेका छन् मान्छेहरूले। त्यो सजिलै खुसीले बेचे होला न मृगौला, शरीरको अङ्ग बेच्न कसलाई खुसी लाग्छ होला? यो अवस्थासम्म मान्छे अवस्था आइसक्यो। अनि यसै मान्छेमाथि ट्याक्स लिनु, यसैलाई प्रोग्रेस भन्ने हो भने त मसँग कुनो जवाब छैन।